नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा पशुमा बाँझोपनको समस्या किन हुन्छ, बाँझोपन भनेको के हो, यसका मुख्य मुख्य लक्षणहरू के के हुन् र यो भइसकेपछि कस्तो किसिमको लक्षण देखाउँछ, यसको उपचार विधि तथा रोकथामका उपायहरू के के हुन् भन्ने यस भिडियोमा जानकारी गराउनेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला। पशुपालन व्यवसायमा पशुमा हुने बाँझोपन एउटा ठुलो समस्या हो। यसले किसानलाई आर्थिक रूपमा ठुलो नोक्सानी पुर्याउँछ र बाँझोपनको सही व्यवस्थापन र समाधानका उपायहरू जान्न आवश्यक छ। बाँझोपन भन्नाले कुनै पनि पशु, गाई, भैँसी, बाख्रा आदि प्रजनन गर्न नसक्नु वा लगातार भालेको संसर्गपछि पनि गर्भवती हुन नसक्नुलाई बुझिन्छ। सामान्यतया यदि कुनै पशुले 3 वा सोभन्दा बढी पटक प्राकृतिक वा कृत्रिम गर्भधान आर्टिफिसियल इन्सेमिनेसन गर्दा पनि गर्भवती हुन सकेन भने त्यसलाई बाँझोपन भनिन्छ। पशुमा बाँझोपन हुने मुख्य कारणहरू के के हुन्? पशुमा बाँझोपनका कारणहरू विभिन्न हुन सक्छ। तीमध्ये केही प्रमुख कारणहरू: पोषणको कमी, पशुलाई आवश्यक पर्ने पोषण तत्त्व जस्तै भिटामिन, खनिज, फस्फोरस, क्याल्सियम, आयोडिन र प्रोटिनको कमी हुँदा प्रजनन क्षमतामा असर पार्न सक्छ। आवश्यकताभन्दा बढी वा कम तौल भएको पशु प्रजननमा समस्या ल्याउँछ। हार्मोनल गडबडी, प्रजननका लागि आवश्यक हर्मोनहरू जस्तैमा इस्ट्रोजन हर्मोन, प्रोजेस्टेरोन हर्मोनको सन्तुलन बिग्रिँदा बाली नखोज्नु वा गर्भ नबस्ने समस्या हुन्छ। डिम्बाशयमा कहिलेकाहीँ ओभरीमा सिस्ट बन्न एउटा प्रमुख कारण पनि हुन सक्छ। अर्को भनेको रोग र सङ्क्रमण, प्रजनन अङ्गहरूमा हुने सङ्क्रमण जस्तैमा मेट्राइटिस, भेजाइनाइटिस, ब्रुसेलोसिस, लेप्टोस्पाइरोसिस जस्ता रोगहरूले गर्भपतन गराउन सक्छ, जसले गर्दा पशु बाँझो हुन सक्छ। अर्को भनेको व्यवस्थापकीय त्रुटि, पशुले बाली खोजेको सही समयमा पहिचान गर्न नसक्नु, गर्भधारणको लागि प्रयोग गरिने वीर्य वा प्रविधिको गुणस्तर कमजोर हुनु, पशुको सरसफाइमा ध्यान नदिनु र अनुवांशिक जेनेटिक कारण केही पशुहरूमा जन्मजात नै प्रजनन सम्बन्धी समस्या हुन सक्नु। पशुमा बाँझोपनको समस्या भयो भने के गर्ने त? कस्तो किसिमको उपचार विधिहरू अपनाउने? पशुमा बाँझोपनको उपचार यसको कारणमा निर्भर पर्छ, जसको निम्न उपायहरू पनि अपनाउन सकिन्छ। पोषणको सुधार, पशुमा आहारमा खनिजको मिश्रण, मिनरल मिक्सचर र भिटामिन, विशेष गरी भिटामिन ए, डी, ई युक्त पूरक तत्त्वहरू समावेश गर्ने, सन्तुलित दाना वा हरियो घाँसको मात्रा बढाउने, हर्मोनल उपचार, हर्मोनको सन्तुलन कायम गर्न र इन्जेक्सन वा औषधिको प्रयोग गर्ने, डिम्बाशयमा सिस्ट भएमा त्यसको उपचार गर्ने। सङ्क्रमणबाट बाँझोपन भएको छ भने प्रजनन अङ्गमा सङ्क्रमण भएमा एन्टिबायोटिक औषधिहरू प्रयोग गर्न र गर्भाशय सफा गर्नको लागि औषधिहरू पनि प्रयोग गर्न सकिन्छ। बाँझोपन हुनै नदिनलाई पशुलाई कस्तो किसिमको रोकथामहरू अपनाउने त? बाँझोपनको उपचारभन्दा रोकथाम नै उत्तम उपाय हो। यसका लागि निम्न कुराहरूमा ध्यान दिनुपर्छ। पोषणमा ध्यान दिनु, पशुलाई गर्भावस्था वा सुत्केरी पछि सन्तुलित र पौष्टिक आहार दिनुहोस् र आहारमा नियमित रूपमा खनिज मिश्रण, मिनरल मिक्सचर मिलाएर खुवाउनुहोस्, जुन मार्केटमा विभिन्न नाम गरेको ब्रान्डले पाउँछ, जस्तै बोबियोको भयो, एग्रिमिन फोर्ट भयो, भेटोमिन भयो, क्युमिन भयो, धेरै ब्रान्डको आउँछ। त्यसमा बाली खोजेको सही पहिचान, पशुले बाली खोजेको लक्षण जस्तै छटपटिने, कराउने, योनिद्वारबाट पातलो सिँगान जस्तो तरल पदार्थ आउने र आदिलाई सही समयमा पहिचान गर्नु र बाली खोजेको 12 देखि 18 घन्टाभित्र गर्भधारण गराउनुहोस्। बाली खोजेको कति घन्टामा गर्भधारण गराउने, कुन बेला खोज्यो भने कुन कति पटक कतिखेर गराउने भन्ने जिज्ञासा छ भने मेरो अर्को भिडियोमा हेर्नुहोला। अर्को भनेको स्वच्छता कायम गर्नुहोस्। पशुमा बस्ने ठाउँ, प्रजनन अङ्गहरूमा सधैँ सफा राख्नुहोस्। कृत्रिम गर्भधारण गराउँदा सफा र कीटाणु मुक्त औजारहरू प्रयोग गर्नुहोस् र नियमित स्वास्थ्य जाँच, नियमित रूपमा पशु प्राविधिक वा पशु चिकित्सकबाट स्वास्थ्य जाँच गराउनुहोस् र सङ्क्रामक रोगहरूको विरुद्ध खोप लगाउनुहोस्। जय पशुधन, धन्यवाद।